रेडियो सफलताको यो युट्युब च्यानलमा स्वागत छ। आज हामी एउटा फरक वस्तु लिएर फरक विषयमा कुराकानी गर्न गइरहेका छौँ। अवश्य पनि पछिल्लो क्रममा पोखराबाट विभिन्न बालबालिकाहरूले आफ्नो साङ्गीतिक यात्रा सुरु गरिरहेका छन्। नाइ नबन्नु ल 5 की समीक्षा अधिकारी यति बेला देशमै चर्चित बनेकी छन् र उनका विभिन्न भिडियोहरू युट्युबमा सार्वजनिक भइरहेको छ। त्यस्तै हामीसँग एकजना बालक छन् जो गाउनमा एकदम माहिर छन् र उनले अशोक दर्जीसँग टक्कर लिन्छु पनि भनिरहेका हुन्छन् र अशोक दर्जीका थुप्रै गीतहरू जस्ता तस्तै हुभाउनी गाउन सक्छन् र अन्य गीतहरूमा पनि उनको छुट्टै कलात्मक प्रस्तुति रहेको छ। आउनुहोस्, आज हामी यिनै बालकसँग कुराकानी गर्न गइरहेका छौँ जो गाउनमा अब्बल भएर पनि खासै चर्चित छैनन् तर गाउनमा निकै नै अब्बल छन्। हुनसक्छ यिनको भविष्य अवश्य पनि साङ्गीतिक भविष्य उज्जवल बनाउनको लागि यहाँहरूको साथ चाहिन्छ र यदि तपाईँ यो भिडियो हेरिरहनु भएको छ र उहाँको प्रस्तुति मनपर्छ भने यो भिडियो सेयर गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ र हाम्रो रेडियो सफलताको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहुन्छ। मैले यो अपेक्षा गर्दै आजका अतिथि हाम्रा भाइ युनिकजीलाई हामी स्वागत गर्न चाहन्छौँ। युनिक भाइ, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
के छ युनिक भाइले गीत गाउँछ नि त होइन?
हजुर, मैले अशोक दर्जीको अथवा अरू अरू अन्य गीत गाउँछु।
कस्तो खाले गीत गाउँछ? हजुर, हो, एउटा गीत गाइदेऊ न त ल, कुन गीत गाउँछौ आज?
हस्, म गीत गाउन गइरहेको छु। सबैले मेरो गीत राम्रो लागेमा कमेन्ट, सेयर र लाइक गरिदिनु होला। मेरो गीतलाई अगाडि बढाउन गइरहेको छु। चौरीको चाम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमा। हे आँख है है आँख है, तिमी जस्तै राम्री कोही छैन संसारमै। कुहु कुहु गाउँछ कहिले तिमी भन्दा असल मन भएकी कोही छैन संसारमै, हे कोही छैन संसारमै। धन्यवाद।
अर्को कुन गीत आउँछ तिमीलाई?
अरू लोकगीतहरू
लोकगीत आउँछ, एउटा लोकगीत सुनाउन न त ल।
सबै देख्छु भएका छन् खुसी, आज मेरो भएन मन खुसी। धुन सुन्दा पञ्चे बाजाको मलाई झल्का आयो त्यो नौलो दिनको होइन आजको, होइन आजको। सबै देख्छु भएका छन् खुसी, आज मेरो भएन मन खुसी। धुन सुन्दा पञ्चे बाजाको मलाई झल्का आयो त्यो दिनको होइन आजको।
ठिक छ। भाइले कहाँबाट यस्तो गीत गाउन सिकेको?
मैले युट्युबमा, टिभीमा सधैँ लोकगीतहरू हेर्ने गर्थेँ, त्यही भएर।
हेरेर। ए, लोकगीत भनेपछि भाइलाई धेरै लोकगीत मनपर्छ।
हजुर,
कसको गीत धेरै सुन्छौ?
मैले आयुष परियारको र सुनिल परियारको,
सुनिल परियार र आयुष परियार मनपर्छ। अशोक दर्जी?
अशोक दर्जी पनि मनपर्छ।
अर्को गीत छ नि अशोक दर्जीको एकदमै लोकप्रिय गीत मन बिनाको धन ठुलो गीत, त्यो सुनाउने हो कि थोरै?
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी मन, आकाशैमा उडी जाने ए चरी मन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो झन्झन छ धनको खाँचो मन, दुवै अति जरुरी छ जिउनु पर्ने छन्लाई। गाह्रो पर्यो छुट्याउन, गाह्रो पर्यो छुट्याउन, एकै छिन त सुन। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
अवश्य पनि निकै नै मिठो गीत गाउँछौ। स्कुल कति कक्षामा पढ्छौ भाइ?
म पोवा
फोरमा। अनि पढाइ कस्तो छ?
राम्रो ठिकै ठिकै छ।
जस्तो अहिलेको सानो बालबालिकाले त धेरै पप गीतहरू होइन, आधुनिक गीतहरू गाउँछन्, भाइले चाहिँ लोकगीत मात्र गाउने हो?
आधुनिक गीत पनि
हो, एउटा आधुनिक गीत सुनाउन त ल।
लेकाली हो सोया कोडोको सानो माया हो लगाउने डोको पैसैमा म छु पोक्यारे बनसटी बरोबर नराटी।
अब ठुलो भएपछि गायकै बन्ने हो के छ?
गायकै भन्नु।
गायकै बन्ने। नेपाल आइडल हेरिन्छ?
हजुर।
को मन पर्थ्यो अहिलेको नेपाल आइडलमा?
मलाई रवि ओड र विक्रम बराल।
रवि ओड र विक्रम बराल मन पर्थे। पछि ठुलो भएपछि नेपाल आइडलमा जाने चाहना छ?
हजुर।
हो। अनि अन्य ठाउँमा कतिको गीत गाउँछौ? अब स्कुलमा भाग लिन्छौ होला नि, के छ?
लिन्छु।
फर्स्ट भइन्छ,
कहिले फर्स्ट कहिले सेकेन्ड।
सेकेन्ड भइन्छ। अर्को को छ त्यस्तो जान्ने?
अर्को
युनिकलाई युनिक सेकेन्ड भएर अर्को फर्स्ट हुने को छ त्यस्तो स्कुलमा जान्ने?
धेरै छैन।
धेरै छैनन् है। भनेपछि मम्मी बाबाले के भन्नुहुन्छ घरमा परिवारले?
मम्मी बाबाले अलि राम्रोसँग गाई ठुलो भाइ।
अलि राम्रोसँग गाई ठुलो भए भन्नुहुन्छ है। ल ठिक छ। अन्य गीतहरू सुनाउनु मन लागिरहेछ भाइलाई, केही छ? ल एउटा गीत सुनाउँ न त फेरि।
बागलुङ बजारमा भएको शालिका जरी परेवा ल्याउला कालिका, मलाई जुराइदेऊ दिलको मालिका, मलाई जुराइदेऊ दिलको मालिका। गरेको छु पूजा र आरती, जिन्दगीको पाप भने सारथी। बागलुङ बजारमा, बागलुङ बजारमा भएको शालिका, झरी परेवा ल्याउला कालिका, मलाई जुराइदेऊ दिलको मालिका, मलाई जुराइदेऊ दिलको मालिका। लौन प्रभु जिन्दगी सपदेऊ, बढी खाने भई भन्ने नपर्देऊ। बागलुङ बजारमा, ओ बागलुङ बजारमा भएको शालिका, झरी परेवा ल्याउला कालिका, मलाई जुराइदेऊ दिलको मालिका।
ल ठिक छ। अनि पछिल्लो क्रमको यो सालको पातको गीत भयो एकदम एकदम टपिरहेछ नि त, आउँछ कि आउँदैन यो गीत?
हल्का हल्का।
हल्का थोरै सुनौ अब।
भएको एउटा जाले रुमाल फुल भरेको छैन है, भएको एउटा जाले रुमाल फुल भरेको छैन। दिन सुन्नु सानो तिमी पिरातीमा भइन, पिरातीमा भइन, ए ए भरै ए भरै। यति आउँछ।
यति आउँछ। ल ठिक छ। ठिक छ। अब रेडियो सफलताको यो युट्युब च्यानल हेरेर बस्ने श्रोताहरू दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भाइले, के छ?
मलाई सबैले सहयोग गरिदिनु होला र यो भिडियोलाई, यो रेडियो सफलतालाई मैले एकदम धन्यवाद दिन्छु र हेर्नुभएको दर्शकलाई पनि धन्यवाद।
हजुर,
सबैले हेर्नुहोला मेरो गीत।
ओके हुन्छ। आज हामीले कुराकानी गऱ्यौँ एउटा सानो भाइ जो ठुलो भइसकेपछि साङ्गीतिक क्षेत्रमै लाग्छु र साङ्गीतिक क्षेत्रमै लागेर म देशमा चिनिने बन्छु भनेर एउटा भविष्य बोकेका छन्। आवाज पनि मिठो छ। पछिल्लो क्रममा निकै नै मिठा मिठा गीतहरू गाइरहेका छन्। रेडियो सफलतामा पनि यिनले धेरैचोटि भाग लिइसकेका छन्। आज हामीले यिनलाई युट्युब मार्फत चिनाउने कोसिस गऱ्यौँ। अवश्य पनि तपाईँलाई यो भिडियो मन परिरहेको छ, बालकको यो प्रतिभा मन परेको छ भने उनी भोलि पर्सि साङ्गीतिक क्षेत्रमा उज्यालो भविष्य खोज्दैछन्। यहाँहरूको साथ र सहयोग चाहिन्छ र यसका लागि तपाईँले हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। नमस्कार।